नमस्कार, टेकपानामा तपाईलाई स्वागत छ। आज टेकपानामा यति धेरै ड्रोनहरू आइपुगेका छन्। एउटा ड्रोन छ यति ठुलो, हेर्दाखेरि नै कामकाजी जस्तो, केही भारी बोकेर उड्छ जस्तो। अरू ड्रोनहरू छन् केही साना साना। यी ड्रोनका पनि आफ्नै कामहरू छन्। यी ड्रोनहरू प्राय नेपालमै बनेका ड्रोनहरू हुन्। यी ड्रोन नेपालमा कसरी बने, कसले बनायो, उद्देश्य के हो लगायतका विषयमा आज हामी ड्रोनलाई साथमा लिएर कुराकानी गर्दैछौँ ड्रोन बनाउने व्यक्तिसँग। हामीसँग हुनुहुन्छ अनिल प्रधानजी। अनिलजी, स्वागत छ तपाईँलाई। आज हामी हाम्रो अगाडि यति धेरै ड्रोनहरू छन्, हामी यी सबै ड्रोनको बारेमा कुराकानी गर्नेछौँ। यसको प्रयोग नेपालमा प्रयोग गर्नको लागि चाहिने नियम कानुन छ कि छैन लगायतका थुप्रै विषयमा कुराकानी गर्नेछौँ। सुरुमा मलाई एकदमै धेरै चासो लागेको त यहाँ माइक पनि जोडिएको छ, यति ठुल्ठुलो सामानहरू भएको ठुलो ड्रोन हाम्रो अगाडि देखिरहेका छौँ। खासमा यसको बारेमा बताइदिनुहोस् न।
अब यो ड्रोनको बारेमा कुरा गर्दाखेरि चाहिँ यो ड्रोन चाहिँ हाम्रो एउटा सिने लिफ्टर ड्रोन भनेर भन्छौँ होइन। अब यो ड्रोन चाहिँ के हो भन्दाखेरि चाहिँ यो सिने लिफ्टर ड्रोन भन्नाले चाहिँ यसबाट चाहिँ एकदमै भारी भारी क्यामेराहरू बोकेर चाहिँ एउटा मुभीहरू खिच्ने वा सर्टहरू लिने काम गर्छ। तर त्योभन्दा बाहेक चाहिँ यो ड्रोनलाई चाहिँ हामीले चाहिँ नेपालमै डिजाइन गरेर चाहिँ नेपालमै बनाएर चाहिँ हामीले नेपालमा भएको समस्याहरूलाई चाहिँ कसरी समाधान गर्न सक्छौँ भन्दाखेरि पनि त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि चाहिँ गएको वर्ष चाहिँ जुन चाहिँ हाम्रो यो काठमाडौँको क्षेत्रमा चाहिँ नखु एरियामा चाहिँ एउटा सानो घटना भएको थियो, सानोभन्दा पनि ठुलै घटना, जुन चाहिँ लगभग लगभग 1-1.5 घन्टासम्म चाहिँ त्यहाँनिर रेस्क्यु हुन पुगेन। जस्तै कि त्यो ठाउँमा चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा घरको जस्तो छाप्रोमा चाहिँ अब बेलुकासम्म ठिकै थियो, बिहान आउँदाखेरि पानी नै पानी छ त्यहाँनिर होइन। अब नजाउँ कता जाउँ, निस्क्यौँ भन्ने बाटो छैन। त्यस्तो अवस्थामा हेर्दा हेर्दै चारजना मान्छे चाहिँ त्यहाँबाट चाहिँ बाढीले बगाएर लिएर गयो, सकेन, त्यो सकेन।
हेलिकप्टर पुग्न सकेन त्यो बेलामा।
र त्यस्तो अवस्थामा चाहिँ अब हेलिकप्टर पुग्न सक्थ्यो, तथापि केही प्राविधिक कारणले चाहिँ पुग्न सकेन त्यहाँनिर। अनि त्यो अवस्थालाई चाहिँ हेर्दाखेरि चाहिँ अब हामी यत्रो प्राविधिक होइन, यति धेरै हामी कम्युनिटीमा यति धेरै ड्रोन बनाउने हामी प्राविधिकहरू छौँ होइन। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ ड्रोनबाट चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ किन चाहिँ सल्भ नगर्ने भनेर चाहिँ अब सानो एउटा माइन्ड मेकअपमा चाहिँ प्लान गरिरहेको थियौँ। त्यसको एक दुई महिनापछि चाहिँ अब हामीले एउटा डिजाइन गऱ्यौँ ड्रोनको चाहिँ। ड्रोन डिजाइन गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले त्यस्तो कुराहरूलाई पनि काम गर्ने र अन्य कामहरू पनि काम गर्ने भनेर चाहिँ एउटा डिजाइन गऱ्यौँ ड्रोन। त्यसको अन्तर्गत चाहिँ हामीले यो चाहिँ एउटा विपदको लागि ड्रोन भनेर चाहिँ सुरुमा नामीकरण गऱ्यौँ।
सुरुमा मलाई जान्न मन लागेको चाहिँ यत्रो हेभी ड्रोन छ, तपाईँले नेपालमै बनायौँ भन्नुभयो होइन, यसको के कति पार्ट पूर्जाहरू विदेशबाट ल्याउनु भयो, यो के कसरी बनाउनु भयो, तपाईँलाई बनाउन कति समय लाग्यो, यो बनाउने प्रक्रियाको बारेमा बताइदिनुहोस्।
अब यस्तो बनाउने यसको प्रक्रिया चाहिँ के छ भन्दाखेरि चाहिँ अब सबै सामान चाहिँ नेपालमै बन्छ भन्ने हुँदैन।
हुँदैन
कतिपय सामान जस्तै कि हाम्रो यो प्रोपेलर भन्छ, यो प्रोपेलर, हाम्रो यो मोटर भयो, अनि यो कार्बन फाइबर भन्छ यो होइन, अनि यो एउटा एल्युमिनियमको फ्रेम भयो। यति कुराहरू मात्रै हामीले यति कुरा अनि भित्रको इलेक्ट्रोनिक्स, बेसिक इलेक्ट्रोनिक्स अनि एन्टिनाहरू चाहिँ हामीले बाहिरदेखि ल्याएको होइन। अब त्यसपछि चाहिँ आउने कुरा भनेको चाहिँ हाम्रो यो मेकानिजम, जुन चाहिँ हाम्रो चारवटा सामान चाहिँ चारवटा क्षमता भएको एउटा ड्रप गर्ने मेकानिजम, यो मेकानिजमहरूदेखि लिएर यो प्लेटको कटिङ, डिजाइन एन्ड कटिङदेखि लिएर अनि जुन चाहिँ माथिको प्लेट, तलपट्टिको प्लेट, यो जुन ओभरअल फ्रेमको डिजाइन नै छ, यो डिजाइन नै हामीले चाहिँ नेपालमै गरेर चाहिँ अनि नेपालमै भएको एभाइलेबल रिसोर्स जस्तै कि सिएनसी मसिनहरूबाट चाहिँ यो फ्रेमहरू काटेर चाहिँ हामीले यसलाई डिजाइन गरेर चाहिँ डेभलप गरेको। अब
भनेको यसले कुनै सामान लिन र छोडिदिन पनि सक्दो रहेछ होइन हामीले हेर्दाखेरि।
हो, अब यसको चाहिँ ठ्याक्कै यहाँ म थोरै देखाउन चाहेँ यहाँनिर चाहिँ यसको चाहिँ यहाँ तलपट्टि चाहिँ हाम्रो यहाँ तलपट्टि चाहिँ मेकानिजम हुन्छ, चारवटा मेकानिजम छ होइन। तर परिआयो खण्डमा चाहिँ यसबाट चारवटा मात्रै होइन, 5-6वटा। अब के छ भन्दाखेरि चाहिँ त्यस्तो केस एकै ठाउँमा मात्रै हुन्छ भन्नु हुँदैन। एकैचोटि चाहिँ हामीले 3-4वटा रेस्क्यु गर्नु पऱ्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ यसलाई चाहिँ हामी ठाउँ ठाउँमा एउटा एउटा ड्रप गर्नु पनि सकियो अथवा एकैचोटि ड्रप गर्नु पनि मिल्यो।
माइक पनि राख्नु भएको रहेछ, किन हो यो?
अब यो माइक चाहिँ किन भन्दाखेरि चाहिँ अब कुनै पनि अलिकति घटना घट्नु अगाडि चाहिँ जस्तै कि अब थोरै मैले पूर्व हाम्रो झापातिरको कुरा जोड्न चाहेँ, त्यहाँनिर चाहिँ गएको साल चाहिँ हामीले एउटा ड्रोन बनाएर चाहिँ एउटा हात्ती खेलाउने भनेर एउटा प्रयोगमा चाहिँ हामीले ल्याएको थियौँ। र त्योभन्दा अगाडि चाहिँ भद्रपुर नगरपालिकाको एउटा सहयोगमा चाहिँ त्यति बेला रिसर्च गर्दाखेरि चाहिँ उहाँहरूले मलाई एउटा सानो सहयोग गर्नुभएको थियो ड्रोन बनाउँदाखेरि चाहिँ। त्यति बेला काम राम्रो भएको थियो। पछि आएर चाहिँ अनि आफूले आफ्नै जो रिसर्च गर्दै गर्दाखेरि ठुलो ठुलो बनाएर चाहिँ हामीले चाहिँ बेलबारी नगरपालिकासँग समन्वय गरेर चाहिँ 30-35वटा हात्ती थपाएको थियौँ। त्यसको लागि चाहिँ हामीले यो साइरन प्रयोग गरेर चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ माथिबाट नै अब गाउँलेहरूलाई सूचना दिन्छौँ। साइरन बजेपछि हात्ती आयो भन्ने सङ्केत एउटा भयो होइन। अनि अर्को भनेपछि हात्तीको नजिक नजिक लगेर साइरन बजाएपछि चाहिँ साइरन हात्ती चाहिँ भाग्ने हुन्छ।
ए, भनेको यो ड्रोनले हात्ती पनि भगाइसक्यो
हो, यो ड्रोनले चाहिँ होइन, तर ड्रोन यस्तै खालको ड्रोनले चाहिँ हामीले गएको साल चाहिँ 35वटा हात्ती चाहिँ हामीले बेलबारीमा चाहिँ भगाएका थियौँ।
यस्तै खालको। ए, अनि यसको तौल कति छ र यसले कति तौल बोकेर उड्न सक्छ?
अब यसमा चाहिँ हामीले टेस्ट गरेको चाहिँ 12 केजी हो होइन। तर यसको जुन चाहिँ म्याथमेटिकल क्यालकुलेसन हुन्छ, जुन 4वटा मोटरको चाहिँ 8वटा मोटरको, त्यो मोटरले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसको ओभरअल थ्रस्ट जुन चाहिँ लिफ्टिङ क्यापेसिटी चाहिँ 40 केजी भन्छ। र 40 केजी भनेको त हाम्रो मोटरको मात्रै भयो। अब हिसाब गर्दाखेरि चाहिँ हाम्रो यसको वेट आउँछ, ब्याट्रीको वेट आउँछ, उनीहरूलाई माइनस गर्दाखेरि चाहिँ हामीले टेन्टेटिभली 20देखि 25 केजीसम्म चाहिँ यसले बोक्न सक्छ भन्ने चाहिँ हाम्रो त्यो हो।
कति टाढासम्म पुग्न सक्छ? कति टाढासम्म पुग्नको लागि हामीले कन्ट्रोल गर्न सक्छौँ यसलाई?
अब यस्तो छ, यसको चाहिँ अब सबै कुरा मोडुलर बेस हुन्छ होइन। अब हामीले चाहेको खण्डमा चाहिँ 1 किलोमिटर पनि हुन्छ, 2 किलोमिटर पनि हुन्छ। अहिले चाहिँ हामीले यसमा चाहिँ 10 किलोमिटरसम्म चाहिँ भिडियो पनि र डाटा पनि, डाटा भनेको चाहिँ हाम्रो रिमोटदेखि जाने सिग्नल चाहिँ हामीले चाहिँ 10 किलोमिटरसम्म चाहिँ पठाउनु मिल्यो। र अर्को यसको भनेको चाहिँ क्यामेराको कुरा गर्दाखेरि चाहिँ यसबाट चाहिँ हामीले 4Kसम्मको रेकर्डिङ गर्न मिल्छ। र लाइन अफ साइटबाट भन्दा पनि हामीले चाहिँ यो खालको गगल्स युज गऱ्यौँ भने चाहिँ, किन भन्दाखेरि टाढो गएपछि ड्रोन देखिँदैन। त्यो हुँदाखेरि चाहिँ अब यो खालको गगल्स लगाइसकेपछि हामीले आँखामा लगाएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माथिदेखि नै मैले सबै कुराहरू चाहिँ हेरिरहेको जस्तो हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब हामीले त्यसरी चाहिँ 10 किलोमिटरसम्म चाहिँ यसको भिडियो लिन मिल्छ लाइन अफ साइट। अब यसको चाहिँ स्पिडको कुरा अथवा अरू इन्डुरेन्सको कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ अब इन्डुरेन्सको कुरा भन्ने बित्तिकै हाम्रो ब्याट्रीमा भर पर्छ, क्यापेसिटीमा भर पर्छ होइन। अहिले हाम्रो दुईवटा ब्याट्रीले चाहिँ अब 15देखि 20 मिनटसम्म दिन्छ भने, तर 15-20 मिनट भन्ने बित्तिकै अलिक कम्ती सुन्ने होइन। तर यो चाहिँ एकदमै हाई स्पिडमा हुन्छ, लगभग लगभग 20 मिटर 25 मिटर पर सेकेन्ड भनेको त एकदमै हाई स्पिड हुन्छ होइन। अथवा त्यो पर्याय खण्डमा चाहिँ हामीले आफ्नै कन्ट्रोलमा हुन्छ, यो चाहिँ आफूलाई जति मन लाग्छ त्यति अनुसारको स्पिडहरू यसको स्पिडमा चाहिँ हामीले गर्न सक्छौँ। भनेपछि चाहिँ यसको अब पावरको कुरा गर्दाखेरि चाहिँ अहिले हामी दुईवटा हालेको छौँ, दुईवटाबाट 15देखि 20 मिनट हुन्छ भनेपछि यसमा हामीले अझ चारवटा हाल्यौँ भने चाहिँ 40 मिनट त मजाले लिन्छ यसले। अनि यसमा भनेको अब रेन्जको कुराहरू त 10 किलोमिटर भएपछि हाम्रो इनफै हुन्छ लाइन अफ साइट होइन। त्यो हुँदाखेरि चाहिँ भिडियोमा ल्याग हुने, लेटेन्सी आउने त्यस्तो कुराहरू चाहिँ हुँदैन। अब मेन भनेको चाहिँ अब हाम्रो इन्डुरेन्सको कुरा, जुन चाहिँ फ्लाइट टाइमको कुराहरू हुन्छ होइन। फ्लाइट टाइम 15देखि 20 मिनट भन्ने बित्तिकै कति कति थोरै भन्ने सुनिन्छ, तर त्यतिमा चाहिँ यसले एकदमै एरिया ट्राभल गरिसक्छ फेरि यसले चाहिँ फेरि।
विपदको उद्धारको कुरा यसै पनि छिट्टै हुनुपर्छ, त्यो समयमा यसले भ्याउँछ।
छिटो हुनुपर्छ हो। किन भन्दाखेरि त्यस्तो केस के हुन्छ भन्दाखेरि चाहिँ मान्छे त सबै केस एउटै हुँदैन, माथि आएर फसेको त हुँदैन होइन, कोही बेला चाहिँ बगाइरहेको हुन्छ होइन। त्यस्तो केसमा त अब त्यहाँनिर अब बोट निकालेर पुग्नु ओर्नुभन्दा त्यहाँ तिमीले कहाँ पुर्याइसकेको हुन्छ, स्विम गरेर यसो गर्नु त्यो अलिकति पोसिबल भएन। त्यो त्यस्तो अवस्थामा चाहिँ एकदमै हाई स्पिड हुन्छ। हाई स्पिड भएपछि यसले चाहिँ एकदमै क्विक रेस्पोन्स गर्छ त्यसले चाहिँ होइन। त्यो हुँदाखेरि चाहिँ समयमै हामीले रेस्क्यु गर्न सक्छौँ।
अनिलजी, कति समय लागेको थियो यो निर्माण गर्न तपाईँहरूलाई?
अब निर्माण गर्न चाहिँ यसको फ्रेमहरू टेस्ट गर्नु गर्दाखेरि चाहिँ लगभग 1 महिना जस्तो लागेको थियो होइन। तर अहिले फेरि यही यस्तै बना भन्नु भने चाहिँ बनाउनु भन्नु भने चाहिँ के लाग्छ भन्दाखेरि सामानहरू आएपछि लगभग लगभग 2 दिनभित्रमा रेडी हुन्छ।
ए, भनेको अब तपाईँलाई एउटा अनुभव पनि भयो होइन बनाइसकेको?
यस्तो हुन्छ अनुभव भन्दाखेरि पनि यो चाहिँ हामीले एउटा मोडल तयार पारेको हो।
हजुर।
रिसर्च गर्नु एउटा सानो सामान बनाउनु टाइम लाग्छ होइन। यसको सबै मोडुलर डिजाइनदेखि सबै रेडी छ, हामीले सिर्फ सामानहरू लिएर आउने अनि त्यसपछि अनि कटिङ सटिङ गर्ने, एसेम्बल गर्ने, त्यति मात्रै हो। अनि जस्तै कि यो ड्रोनहरूलाई चाहिँ अब हामीले एसेम्बल भन्नु मिल्यो होइन। किन भन्दाखेरि यो ड्रोन सबै पार्ट्सहरू चाहिँ बाहिरदेखि आएको हुन्छ। यो त हामीले अब 1-1.5 घन्टा बस्यौँ भने यो त रेडी भइहाल्छ यस्तो ड्रोनहरू चाहिँ जोड्ने हो।
ए, पार्ट्सहरू जोड्ने
तर यो कुराहरू चाहिँ हामीसँग डिजाइन हुन्छ, क्याड डिजाइन हुन्छ। क्याड डिजाइनलाई चाहिँ सिएनसीमा लगाएर काट्नु पऱ्यो, ल्याउनु पऱ्यो, त्यो टाइम अलिक कन्फ्युजन भएर चाहिँ लगभग लगभग 2 दिन जस्तोमा चाहिँ हाम्रो रेडी हुन्छ फेरि।
समय हाल्नुभयो। यो ड्रोनहरूको बारेमा पनि भनिदिनुहोस् न, यो कति फुच्चे ड्रोन छ, त्यो अलिक ठुलो छ?
हजुर, यो चाहिँ अब फुच्चे drone, baby drone, father drone भन्ने जस्तै होइन।
ए हजुर,
यो चाहिँ के छ भन्दाखेरि चाहिँ ड्रोन भन्दैमा सबै ड्रोन त ड्रोनै हुन्छ, तर ड्रोनको आफ्नो आफ्नो विशेषता हुन्छ, आफ्नो आफ्नो फिचरहरू हुन्छ होइन। कुन ड्रोन के को लागि प्रयोग गर्ने, कुन ड्रोन के को लागि गर्ने भन्ने हुन्छ होइन। अब यो ड्रोनको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै सानो पनि छ अनि हेर्दै एकदमै चुचुचो छ यो चाहिँ होइन, एकदम तिखो छ होइन। यो चाहिँ खासमा चाहिँ बाहिरतिर चाहिँ, बाहिरभन्दा पनि नेपालमा पनि हाम्रो रेसिङ हाम्रो कम्युनिटी हुन्छ होइन, रेसिङ ड्रोन भन्ने हुन्छ, रेसिङ लिगहरू हुन्छ होइन। जस्तै कि ड्रोनहरूको चाहिँ रेसहरू भइरहेको हुन्छ होइन, एकदमै हाई स्पिडमा उड्छ यो ड्रोनहरू चाहिँ होइन। त्यस्तो अवस्थामा चाहिँ यो खालको ड्रोनहरू बिल्ड गरेर चाहिँ हामीले चाहिँ कम्पिटिसनहरू चाहिँ पार्टिसिपेट गर्ने हुन्छ भने चाहिँ अर्को यो चाहिँ सानो एकदमै फुच्चे छ होइन, यो चाहिँ एकदमै सानो छ होइन।
यो त साह्रै फुच्चे छ हेर्दा पनि।
हेर्दा माया लाग्दो ड्रोन छ। अब यसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ घरभित्रै गएर चाहिँ यसो फ्लाइङ स्किल बढाउनु पऱ्यो भने चाहिँ रुमभित्रै होइन, बाहिर गएर त जहाँ पायो त्यहीँ उडाउनु मिल्दैन। अनि त्यो हुँदाखेरि चाहिँ रुमभित्रै बसेर चाहिँ हाम्रो 3D भन्दा पनि जस रुम टुर गर्नुको लागि चाहिँ यो सानो सानो ठाउँबाट टेबलबाट छिराउनु अथवा माथिबाट छिराएर चाहिँ एउटा स्किल डेभलप गर्नुको लागि हो होइन। यो
यसको क्यामेरा क्वालिटी राम्रै छ।
क्यामेरा क्वालिटी यसको डिजाइनको नै हो होइन, यसको 4K नै हुन्छ यसको क्वालिटी पनि फेरि।
यो त हेर्दाखेरि पनि सानोतिनो ठोक्काइले क्षति नहोला जस्तो छ।
त्यो के हुँदैन यो चाहिँ फेरि।
ए, अब यसमा गोप्रो पनि जोड्नु भएको रहेछ। यो ड्रोनको बारेमा पनि हामीलाई जानकारी गराइदिनुहोस् न।
अब यो ड्रोन पनि एसेम्बल नै हो यो पनि होइन।
हजुर
अब यसको डिफ्रेन्ट पार्ट्सहरू एसेम्बल नै हो, तर यो पार्ट्सहरू चाहिँ हामीले नेपालमै बनाएको यो जुन चाहिँ यो छ योहरू चाहिँ प्रिन्ट गर्ने चाहिँ हाम्रो नेपालमै हुन्छ होइन, मेसिनहरू हुन्छ।
हजुर
अनि अहिले नेपालमा चाहिँ नेपालको कन्टेक्समा चाहिँ अहिले मुभीहरूमा चाहिँ ड्रोन सर्ट लिँदाखेरि चाहिँ एफपीभी ड्रोन सर्ट लिँदाखेरि चाहिँ गोप्रो युज भइरहेको हुन्छ होइन।
हजुर।
तर यो चाहिँ हाम्रो चाहिँ खासमा चाहिँ सानो सानो सुटहरू लिनुको लागि चाहिँ जस्तै कि तलपट्टि चाहिँ हाम्रो लाइन अफ साइट यसले कभर गर्छ भनेपछि चाहिँ जुन चाहिँ यसको भिडियो चाहिँ हाम्रो यहाँ आउने भयो र अझ बेटर क्वालिटीको लागि चाहिँ हाम्रो गोप्रोहरू चाहिँ आफ्नो आफ्नो रिक्वायरमेन्ट अनुसारले चाहिँ हामीले यहाँनिर सेटिङ गरेर चाहिँ भिडियो खिच्न मिल्छ।
अब यो ड्रोन बनाउँदा तपाईँहरूले यो नेपाली भूगोल र वातावरण सुहाउँदो बनायौँ भन्नुभएको रहेछ, त्यो भनेको चाहिँ के हो?
हजुर
यो भूगोल अनुसार हाम्रो पहाडी भूभाग छ, हिमाली भूभाग छ होइन, अब छिनछिनमै कुहिरो लाग्ने त्यस्तो पनि छ।
हजुर एकदमै।
यो कसरी यो सुहाउँदो छ भन्नुभयो तपाईँहरूले यसलाई?
अब सुहाउँदो चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो ड्रोनले चाहिँ मैले अगाडि नै भनिहालेँ 20-25 केजीसम्म पुग्छ भनेर भनिहालेँ मैले होइन। यत्रो यति सानो ड्रोन चाहिँ कसरी पुग्छ भन्ने पनि अब त्यो हुन्छ होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ नामै यसको सिने लिफ्टर भनेपछि चाहिँ यो यसमा चाहिँ तलमाथि गएर चाहिँ हाम्रो यो तलमाथि गएर चाहिँ हाम्रो 8वटा मोटर छ होइन।
हजुर।
अनि ठुलो ड्रोन हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जस्तै कि खोला नदीहरूमा चाहिँ धेरै रुखहरू हुन्छ साइड साइडमा होइन, अथवा उडाउनुको लागि चाहिँ पर्याप्त ठाउँ हुँदैन सबैतिर होइन। कुनै कुनै ठाउँमा चाहिँ यत्तिकै हातले पक्रेर पनि उडाउनु पर्ने हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ यो ड्रोनबाट चाहिँ हामीले चाहिँ एकदमै सानो कम्प्याक्ट अनि पावरफुल बनाएको भएर चाहिँ जुनै जुनै पनि ठाउँमा अथवा जहाँ जहाँ पनि जस्तै कि 1 मिटरको भित्रमा हामीले टेक अफ गर्नु मिल्यो होइन।
ए हजुर।
अब यसै खण्डमा चाहिँ 20-25 केजी उचाल्ने अरू ड्रोनहरू चाहिँ लगभग त्यो चाहिँ एकदमै ठुलो हुन्छ फेरि। अनि त्यो हुँदाखेरि चाहिँ अब सानो सानो ठाउँबाट छिराउनु पनि गाह्रो हुन्छ, निक्लिनु पनि गाह्रो हुन्छ। अनि सानो बनाउनुको कारण चाहिँ एकदमै हाई स्पिडमा हुन्छ। हाई स्पिड भएपछि बगाउँदै गरेको अवस्थामा पनि हामीले चाहिँ सिधै लगाएर ठ्याक्कै त्यहाँ झारिदिएपछि त ठ्याक्कै भेटिहाल्ने हुन्छ। अब हजुर
अब अघि मैले तपाईँलाई रोकेको थिएँ यसको उपयोगिताको बारेमा।
हजुर।
के के काममा तपाईँहरूले यसको लागि यसलाई टेस्ट गरिसक्नुभयो, के के काममा यसलाई उपयोग गरिसक्नुभयो तपाईँहरूले?
अब यस्तो छ, अहिलेसम्म चाहिँ हामीले चाहिँ दुई तिनवटा यसको अब सर्भिस जस्तै भनौँ न, अब उहाँहरूलाई चाहिँ हामीले सर्भिस जस्तै पनि दिइसक्यौँ होइन। खासमा चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जस्तै कि अब अस्ति हामीले झापामा चाहिँ झापाको भक्तपुर नगरपालिकामा चाहिँ उहाँहरूको समन्वयमा चाहिँ विपद व्यवस्थापनको समितिसँग चाहिँ उहाँहरूलाई चाहिँ बाढीमा बगेको मान्छेहरूलाई चाहिँ कसरी चाहिँ लाइफ ज्याकेट, लाइफ ट्युब होइन, डोरीहरू चाहिँ कसरी पुऱ्याउने भनेर चाहिँ त्यहाँ एउटा डेमोन्स्ट्रेसन दियौँ। त्यति बेला नै हामीले एउटा सानो एउटा आगो लागेको बेलामा चाहिँ ड्रोनबाट चाहिँ एउटा फायर जुन बल हुन्छ त्यो बल चाहिँ कसरी ड्रप गरिन्छ र आगो कसरी निप्छ भन्ने गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति हुन्छ नि भने सोचे जस्तो नहुने रहेछ होइन। किन भन्दाखेरि आगो लागेको ठाउँमा भनेपछि अलिकति ठाउँ सानो सानो साँघुरो हुन्छ, त्यस्तो ठाउँमा ड्रोन अलिक नछिर्ने हुन्छ, त्यो चाहिँ अलिकति प्र्याक्टिकली अलिक नहुने रहेछ होइन। तर अब यो बाढीको खण्डमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मजाले प्रयोग गर्न सक्यो भनेपछि चाहिँ अब हात्तीको ठाउँमा चाहिँ हामीले यसलाई अलिक प्रयोग गर्न सकेको छैनौँ, अलिकति टाइम अलिकति नमिलेर। र अरू भनेको चाहिँ हामीले चाहिँ यो BYD कम्पनीहरूलाई चाहिँ अस्ति लगभग लगभग एक हप्ता अगाडि चाहिँ हामीले यो सगरमाथामा गएर चाहिँ उहाँहरूको एउटा सानो इभेन्ट थियो, त्यहाँनिर गएर चाहिँ हामीले फ्ल्यागहरू चाहिँ उचालेर चाहिँ हामीले त्यो गरेको थियौँ। अनि यो प्रोटोन भन्ने एउटा इभी छ, त्यो इभीको चाहिँ हामीले हायतभित्र पनि हामीले त्यहाँभित्र गएर चाहिँ उहाँहरूको रिभिल थियो, दुइटा गाडीको रिभिल थियो, दुइटा गाडी रिभिल चाहिँ हामीले एकैचोटि चाहिँ ड्रोनबाट इन्डोर, फेरि इन्डोर चाहिँ
ए, भनेको अब मान्छेले गर्दाखेरि मान्छेले नै त्यो गाडीको कालो पर्दा तानेर देखाउनु पर्ने भयो, यसले चाहिँ आफै तान्ने भयो अब होइन।
आफै तान्ने भयो, 4-5 केजीको पर्दा चाहिँ आफै तानेर त्यही पनि इन्डोरमा चाहिँ हामीले त्योहरू गरिरहेको हुन्छौँ।
ए,
त्यो सँगसँगै हामीले चाहिँ अब ठुल्ठुलो इभेन्टहरूतिर चाहिँ जस्तै कि फ्ल्याग होस्टिङहरू भयो होइन, फ्लावर ड्रप गर्ने कुराहरू भयो, जुन चाहिँ अब पहिला हेलीबाट गरिन्थ्यो भने चाहिँ त्यस्तो सबै कुराहरू चाहिँ हामीले ड्रोनबाट पनि गर्न सक्छौँ।
अर्को कुरा त्यो अघिको अलिकति बुझाउनु पर्ने कुरा मलाई के लाग्यो भन्दा यसैले पो मान्छेलाई उचाल्ने हो कि भन्ने भान पनि पर्न सक्छ, तर यसले चाहिँ लाइफ ज्याकेटहरू लगिदिने हो खासमा। डुबिरहेको मान्छे अथवा बगिरहेको मान्छे उसलाई चाहिँ तत्कालै उद्धार गर्न अरू हिसाबले सम्भव हुँदैन त्यस्तो अवस्थामा यसले लाइफ ज्याकेटहरू लगिदिने हो।
हो, यसले चाहिँ लाइफ ज्याकेट भयो, लाइफ ट्युबहरू भयो होइन, अनि त्योहरू लगिदिने। अब मान्छे नै रेस्क्यु गर्ने भने त कुनै पनि ड्रोनबाट पोसिबल चाहिँ हुँदैन फेरि, किन भन्दाखेरि कि त त्यहाँ गएर मान्छे नै बसेर उचाल्नु पऱ्यो कि त अब त्यो खालको हुनु पऱ्यो। अनि त्यो हुँदाखेरि चाहिँ एटलिस्ट हामीले लाइफ ज्याकेट लाइफ ट्युब चाहिँ हामीले बगिरहेको छ अगाडि होइन, ठ्याक्कै त्यसकै अलिकति अगाडि आएर हामी ड्रप गरिदियौँ भने त त्यो बगिरहेको बेलामा ठ्याक्कै पक्राउनु मिल्यो नि त। त्यो भएपछि तैरेर कुनै ठाउँमा गएर इन होला अथवा साइडमा आएर आउला नि होइन, त्यो भएपछि त्यति भएपछि सेभ हुन्छ।
अघि हामीले एउटा दुःखद घटनाको स्मरण गरेका थियौँ जहाँ नखु खोलाले मान्छेलाई बगाइरहेको थियो, मान्छे उद्धार गर उद्धार गर भनिरहेको थिए, कोही गएको थिएन।
एकदमै
यदि त्यस्तो अवस्थामा यस्तो ड्रोनले लाइफ ज्याकेट अथवा ट्युबहरू लगेर छोडिदिएको भए त त्यहाँ मान्छेको ज्यान बच्ने सम्भावना धेरै हुन्थ्यो नि होइन?
हो, एकदमै एकदमै। त्यो त्यति बेला चाहिँ हामीसँग ड्रोन भएको भए त्यो काम भनेको जम्मा 1 मिनट काम हुन्थ्यो हामीलाई। ठ्याक्कै हामीले ड्रोन टेकअफ गरिदियौँ, झैँ लगेर ठ्याक्कै ड्रप गरिदियौँ, 4-5 वटा ड्रप गरिदियौँ, सिधै आउँथ्यो, उहाँहरूले लगाएर बसिराख्नुहुन्थ्यो, निस्किनु नसके पनि अब त्यसपछि अब बगाए पनि फ्लोट भएर एक ठाउँमा त तैरेर निस्किहाल्नुहुन्छ उहाँहरू होइन। त्यति बेला चाहिँ त्यो हुन्थ्यो। अब यस्तो सबै कुरा त परेपछि मात्रै आउने हो होइन, कति बेला के हुन्छ थाहा हुँदैन।
जस त्यो घटना दुःखद थियो, तर त्यो घटनापछि चाहिँ तपाईँहरूले योतिर हात हाल्नुभयो होइन, अब विशेष गरी विपदको क्षेत्रमा अलिकति उपयोगी हुनसक्छ भनेर।
हो एकदमै म एकदम हो एकदमै। अब यस्तो समस्याहरूलाई चाहिँ कसरी चाहिँ हामीले प्रविधिबाट चाहिँ अब सल्भ गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ म र मेरो टिम भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले डेभलप गरेको।
अनिलजी, अर्को कुरा यो स्टार्टअपको कुराहरू नेपालमा अहिले खास गरी यो सोसल सर्भिस जस्तो, सित्तैमा सेवा दिने जस्तो, अलिकति एक्जिबिसनमा देखाउने खालको जस्तो मात्रै भइरहेको छ। अब यसमा त लगानी लागेको छ, यसलाई त व्यावसायिक रूप दिन पर्यो, यसबाट पैसा आर्जन गर्ने कसरी?
हजुर हजुर, लगानी लागेको हो
तपाईँहरू जस्तो त फेरि सस्टेन पनि हुनु पर्यो, अलिकति कमाइ पनि हुनु पर्यो, नत्र त भोलि फेरि यो क्षेत्रमा लाग्न सम्भव हुँदैन।
हो एकदमै एकदमै।
यसलाई व्यावसायिक रूपमा चाहिँ प्रयोग गर्न कतिको सजिलो गाह्रो छ? तपाईँहरूले देखेको सम्भावना चाहिँ के छ नेपालमा?
नेपालमा यस्तो छ, अब नेपालमा त अब सुरुमा त आफूले नै देखाउनु पऱ्यो कामहरू होइन, यस्तो यस्तो गर्नु मिल्छ भनेर कसैले पनि अब काम कहिले पनि आफै निस्किँदैन, आफूले नै बनाउने हो होइन। त्यो हुँदाखेरि चाहिँ ड्रोनलाई चाहिँ के के कुरामा चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब जस्तै कि सायद अब नेपालमै अब हामीले जस मलाई थाहा भएअनुसार चाहिँ सुरुमा चाहिँ हामीले यो जुन जुन चाहिँ अब ठुल्ठुलो गेमहरूतिर अलिकति आकर्षण देखाउनु लागि चाहिँ जस्तै कि बललाई चाहिँ अतिथि जुन चाहिँ अतिथिले चाहिँ खेलाडीहरूलाई दिने एउटा उयो छ होइन, त्यो एउटा उयो नै छ, ट्रेन्ड नै छ। त्यो हुँदाखेरि चाहिँ ड्रोनबाट चाहिँ सुरुमा चाहिँ हामीले अतिथिलाई चाहिँ बल दिएर चाहिँ त्यही कुरा चाहिँ हामीले चाहिँ झापा गोल्ड कपमा पनि गऱ्यौँ। अनि यता हाम्रो केपी वर्ल्ड कपमा पनि हामीले चाहिँ ड्रोनबाट चाहिँ बललाई चाहिँ बिस्तारै माथिदेखि नै बिस्तारै ड्रप गरेर चाहिँ अतिथिको हातमा दिएर चाहिँ अनि फेरि त्यो ड्रोन त्यो खाले गरिरहेको हुन्छौँ। र त्यो बाहेक चाहिँ अब कुनै कुनै ठुल्ठुलो इभेन्टहरूतिर अब माथिबाट फुलहरू झार्ने हुन्छ होइन, अब ठुल्ठुलो इभेन्टहरूको फ्ल्याग होस्टिङहरू हुन्छ होइन। अनि अघिको मैले भनिहालेँ त्यो गाडीहरू रिफिल गर्नुको लागि चाहिँ पर्दा उचाल्ने कुराहरू हुन्छ होइन। त्यस्तो कुराहरूमा चाहिँ हामी चाहिँ कम्पनीहरूको अनुसार चाहिँ हामी टाइअप गरेर चाहिँ हामीहरू त्यसरी काम गरिरहेको हुन्छौँ।
ए, सम्भावना चाहिँ अब यही बनाएरै आफ्नो जीविकोपार्जन अथवा अलिकति उन्नत खालको जीवन जिउँछु भन्ने सम्भावना चाहिँ के देख्नुहुन्छ नेपालमा अब?
अब नेपालमा यस्तो छ, अब पहिला चाहिँ खासै त्यति धेरै थिएन होइन, किन भन्दाखेरि चाहिँ सुरुमा चाहिँ आफूले नै गर्ने हो, जस्तै कि अब ड्रोनले यो पनि हुनसक्छ है भनेर चाहिँ आफूले गर्ने हो। त्यसपछि चाहिँ अब हामीले चाहिँ अब हुन्छ सरकारी कतिपय सरकारी निकाय कतिपय प्राइभेट निकायहरूसँग चाहिँ समन्वय गरेर चाहिँ त्यसबाट चाहिँ हामीले कसरी चाहिँ लाभदायी लिन सक्छौँ बनाएपछि अब त्यहाँबाट चाहिँ हामीले पनि कसरी चाहिँ फर्दर अगाडि गर्न सक्छौँ भनेर चाहिँ त्यसरी चाहिँ हामी गइरहेको हुन्छौँ।
जस्तै यो क्षेत्रमा त अहिले नेपाल पुलिस अनि त्यसै गरी सशस्त्र प्रहरी, नेपाली सेनाहरू पनि लागेको देखिन्छ, ठाउँ ठाउँमा उनीहरूले पनि प्रयोग गरेको देखाउँछ।
हजुर हजुर।
त्यो सङ्गठनहरूसँग तपाईँहरूको सहकार्य अथवा कुराकानी भएको छ कि छैन?
यस्तो छ, खासमा चाहिँ अब हामी चाहिँ नेपाली सेनासँग, म चाहिँ यता हाम्रो जिबिएस टिमको चाहिँ एउटा रिसर्चर पनि हो होइन। हाम्रो जिबिएस टिमले चाहिँ नेपाली सेनाहरूको चाहिँ उहाँहरूलाई चाहिँ चाहिने उपकरणहरू जुन चाहिँ नेपालमै उत्पादन गर्न सकिने कुराहरू चाहिँ हामीले चाहिँ नेपालमै नै डेभलप गर्ने भनेर चाहिँ हाम्रो चाहिँ नेपाली सेनासँग चाहिँ समन्वय भएर चाहिँ धेरै कामहरू भइरहेको हुन्छन् होइन। अब म र मेरो लगायतको मेरो टिमहरू हुनुहुन्छ, हाम्रो जिबिएस टिम भनेर चाहिँ यहाँनिर हाम्रो बालकुमारीमा छ होइन। त्यहाँबाट चाहिँ हामीले नेपाली सेना अथवा नेपाल पुलिसहरूसँग चाहिँ बेला बेला चाहिँ हामीले उहाँहरूको चाहिँ टेक्निकल कुराहरूमा चाहिँ कोअर्डिनेट गर्ने, हामीले नेपाली सेनाको त रिसर्च नै हामीले गरिरहेको हुन्छौँ होइन। त्यस्तो कुराहरूमा चाहिँ पहिलाको भन्दा चाहिँ अहिले एकदमै राम्रो छ, किनकि समयअनुसार पनि हामीले अपग्रेड हुनुपर्ने हुन्छ होइन।
हजुर।
त्यो अनुसारले चाहिँ प्रविधिको कुराहरूमा चाहिँ अहिले नेपाली सेनाहरू पनि अहिले चाहिँ अलिकति लागिरहनु भएको छ।
यो सरकारले पनि स्टार्टअपमा अलिकति ध्यान दिन्छु भनेको छ, नीति तथा कार्यक्रम बजेटतिर पनि आइरहेको हुन्छ, प्रधानमन्त्रीदेखि मन्त्रीहरूका भाषण पनि सुनिरहेको हुन्छौँ हामीले।
हो हो एकदमै।
सरकारी चासो कतिको पाउनुहुन्छ अथवा सरकारले गर्न खोजेको छ जस्तो लाग्छ कि लाग्दैन?
अब सरकारले गर्नु खोजेको छ जस्तो भन्दा पनि त्यो त पक्कै पनि अब गर्नु त खोजि नै रहनु भएको छ होइन। तर अब सरकारी भन्ने बित्तिकै अलिकति तालमेल कता कता के के मिलिरहेको हुँदैन होइन, भन्नु बित्तिकै पनि हुँदैन। अब फेरि त्यस्तो प्रोसेस पनि लेन्दी हुन्छ।
प्रोसेस पनि लेन्दी हुन्छ, कानुनले नै लेन्दी बनाइदिएको छ।
अनि त्यस्तो कुरा मैले त्यस्तो कुरा धेरै नै फिल पनि गरेको छु काम गरिरहँदाखेरि होइन। अलिकति प्राइभेटमा हुँदाखेरि ठ्याक्कै काम ठ्याक्कै भइहाल्छ, सरकारी निकायमा हुँदाखेरि कतिपय कामहरू नै लगभग टाइम लाग्छ। तर त्यही टाइममा चाहिँ हामी यता काम गरिराख्ने बानी, त्यहाँ गएर अफिस धाउने, यो गर्ने त्यो गर्ने भन्दा चाहिँ अलिकति खासै टाइम चाहिँ अलिकति कन्ज्युम नै हुन्छ।
अब अर्को कुरा यो ड्रोनको दर्ताको कुरा पनि छ नेपालमा, अलिकति यो अन्यलको कुरा पनि हो क्या, यो कतै जिल्ला प्रशासन कार्यालयमा दर्ता, केही ठुला ड्रोनहरू नेपाल नागरिक उड्डयन प्राधिकरणमा दर्ताको कुरा पनि छ। यो दर्ताको कुरा बुझाइदिनुहोस् न हामीलाई अलिकति, के छ नेपालमा?
अब म पनि एकदमै धेरै विशेषज्ञ त होइन होइन, किन भन्दाखेरि त हामी त यता जुन चाहिँ यो सरकारी निकायको हुन्छ नि त्यो कुरामा हामी चाहिँ खासै त्योभन्दा पनि हाम्रो फिल्डमा मात्रै हामी स्पेसलिस्ट हो होइन।
हजुर,
तर मलाई थाहा भए अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ अब डिजाइहरू त आफ्नो ठाउँमा छँदैछ होइन, जुन चाहिँ हामी चाहिँ कस्टमाइज गर्ने जुन चाहिँ हामी एउटा कम्युनिटी छ होइन, हामीहरूलाई चाहिँ एउटा सानोभन्दा पनि त्यो एकदम ठुलो प्रब्लम भयो होइन। अब डिजिआई ड्रोनहरू त सजिलैसँगले दर्ता हुन्छ। डिजिआई ड्रोनहरूको त्यसको बिल अनुसारले चाहिँ बिल अनुसार त्यसको कोड प्यानहरू त्यो अनुसारले चाहिँ अब हाम्रो नागरिक उडानमा चाहिँ हाम्रो दर्ता हुन्छ भनिसकेपछि जुन चाहिँ हाम्रो देख्नुहुँदैछ यो हाम्रो ड्रोन, यो ड्रोन छ नि, यो ड्रोनबाट हामीले कामै गर्ने हो होइन, भिडियो खिच्ने हो। तर यो ड्रोनहरू चाहिँ दर्ता गर्नु मिल्दैन। किन मिल्दैन भन्दाखेरि चाहिँ यसको सर्टिफाइडको कुराहरू आउँछ, सिरियल नम्बरको कुराहरू आउँछ। यसको सिरियल नम्बर कहाँबाट निकाल्ने त? अब यो मोटरको निकाल्ने कुरो भएन, यसको निकाल्ने कुरो भएन, फाल्टै फाल्टै पार्ट्सहरू जोडेर हामीले गरेको अनि त्यो हुन्छ। अब यसको पनि सेम त्यही हुन्छ, अब यसको पनि त्यही हुन्छ। अब यसको उडाउनु लागि चाहिँ अब कहीँबाट हामी उडाउनु पऱ्यो भने अब यसको अनुमति लिएको छ भन्दाखेरि के को अनुमति चाहिने? अब दर्ता पनि हुँदैन यो ड्रोन त, फेरि सिरियल नम्बर कता छ?
अहिलेसम्म तपाईँहरूलाई गाह्रो पारेको त छ कि छैन? मतलब कहीँ दर्ता छ छैन भनेर कसैले खोजेको तपाईँहरूलाई अथवा अप्ठ्यारो पऱ्यो भन्ने त्यस्तो छ त?
यस्तो छ, हामी चाहिँ फेरि यही फिल्डमा लागेर चाहिँ अलिकति अब यति धेरै काम गऱ्यो होइन, अब यता लिगल इस्युहरू कुरा पनि आउँछ होइन। त्यो हुँदाखेरि चाहिँ अब हामीले चाहिँ अब हामीले कम्युनिस्ट हामी नै भयो अनुसारले चाहिँ हामीले चाहिँ ड्रोन कता उडाउने, कुन ठाउँमा उडाउँदा ठिक हुन्छ, कहाँ उडाउँदा ठिक हुँदैन भन्ने हामीलाई जस्ट बेसिक नलेजहरू हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ हामीलाई चाहिने ठाउँमा चाहिँ अलिक ओपन स्पेसमा चाहिँ हामी प्र्याक्टिस गर्नेलाई प्र्याक्टिस गर्छौँ, काम गर्ने ठाउँमा प्राइभेट एरियामा हामी काम गर्छौँ। त्योभन्दा बाहेक चाहिँ हामी जस्तै कि जहाँ पाए त्यही उडाउँदाखेरि त लिगल एक्सन भइहाल्छ। त्यो अन्तर्गत चाहिँ अहिलेसम्म चाहिँ हामीलाई त्यस्तो चाहिँ भएको छैन। तर टेस्टिङ गर्ने ठाउँमा चाहिँ कुनै कुनै नयाँ ठाउँमा चाहिँ उहाँहरूले आएर सोध्नुहुन्छ कि के हो कसो किन उडाएको सोध्नुहुन्छ। त्यो अनुसारले हामीले उहाँलाई फिडब्याक दिन्छौँ, यस्तो यस्तो हो भनेर भनेपछि त्यस्तो गाह्रो चाहिँ छैन। तर नेपालमा चाहिँ गाह्रो चाहिँ छ।
अब यो यति दुःख गरेर तपाईँहरूले बनाउनुहुन्छ होइन, फेरि यो परीक्षण उडानको लागि चाहिँ काठमाडौँभित्र नआउने जस्तो हामी सुन्छौँ, काठमाडौँ बाहिर नै जानुपर्ने, यो कारण चाहिँ के रहेछ खासमा?
अब कारण चाहिँ नेपाल काठमाडौँ भ्यालीभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ काठमाडौँ भ्याली भन्ने बित्तिकै एउटा सानो सानो एरिया छ होइन। अब तराईतिर हुँदाखेरि चाहिँ अलिकति ठुलै ठुलो एरिया हुन्छ, हामीले त्यहाँनिर मजाले गर्न मिल्यो। अब काठमाडौँमा चाहिँ के छ भन्दाखेरि नजिकै हाम्रो इन्टरनेसनल एयरपोर्टहरू हुन्छ होइन। त्यसमाथि पनि अब काठमाडौँभित्र छिरिसकेपछि हाम्रो जहाजहरूको चाहिँ एल्टिट्युड एकदमै लो हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ हामीलाई सबैतिर सबै ठाउँतिर उडाउनु अलिक गाह्रो छ। अब कति बेला चाहिँ हामीलाई थाहा हुँदैन नि त, अब प्लेनको रुट त थाहा हुन्छ, अब हेली कति बेला कहाँबाट आएको थाहै हुँदैन होइन। त्यस्तो अवस्थामा चाहिँ अब जहाँ पाए त्यहीँ चाहिँ हामी उडाउनु गाह्रै छ। अब हाम्रो स्पेसिफिक एक दुईवटा ठाउँहरू हामीले राखेका छौँ भन्दा पनि अब हाम्रो यता भैँसेपाटीदेखि तल श्रीकालीहरू भयो, त्यहाँ चाहिँ ठुलो चौर छ होइन। त्यो चौरमा चाहिँ हामीले चाहिँ त्यहाँ टेस्टिङहरू गरिरहेको हुन्छौँ। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले सानो सानो टेस्टिङ गरिरहेको हुन्छौँ, अथवा त्योभन्दा ठुलो गर्नु पऱ्यो भने चाहिँ बाहिर जान्छौँ। तर के छ भन्दाखेरि चाहिँ अब हामीले चाहेर पनि ठुलो जस्तै कि हामीले ड्रोन मात्रै बनाउँदैनौँ, ड्रोन सँगसँगै हाम्रो अर्को फिक्स विङ भन्ने हुन्छ, प्लेनहरू हुन्छ होइन। प्लेनहरू पनि बनाएर हुन्छौँ हामी चाहिँ, फिक्स विङ भन्ने ड्रोन हुन्छ होइन। त्यस्तोहरू ठुल्ठुलो बनाएर पनि हामीले चाहिँ उडाउँ भन्यो भने यहाँ चाहिँ पोसिबलै हुँदैन। कि त जानु पऱ्यो तराईतिर कि त बाहिरतिर, जहाँ चाहिँ अब माथि हाई एल्टिट्युडमा उडिरहेको हुन्छ प्लेनहरू, त्यो फरक पर्दैन। अब यहाँनिर त कति बेला आइरहेको हुन्छ थाहै हुँदैन। त्यो हुँदाखेरि त्यस्तो टेस्टिङहरूमा चाहिँ गाह्रै छ फेरि। अब रुमभित्र बनायो टेस्टिङ गर्नु, अब भोलिपल्ट कहाँ कुद्नुपर्छ थाहै हुँदैन,
अलिकति दुःख चाहिँ दुःखै रहेछ होइन।
दुःखै हुन्छ। अब ठुलो सानोको लागि समस्या होइन, यो सानो त यहीँ रुममा यस्तै यति उडाउनु मिलिहाल्यो होइन। तर अब ठुलोको लागि चाहिँ फेरि अनि ठाउँ चाहिन्छ फेरि। अब यस्तो सानो सानो त यिनीहरू उडाउनु भने यिनीहरू पनि ठ्याक्क यत्तिकै उडिहाल्छ, अब ठुलो चाहिँ फेरि गाह्रै हुन्छ फेरि।
अब यो तपाईँको स्टार्टअप कम्पनीको बारेमा पनि कुराकानी गरौँ। यो के कस्तो कम्पनी हो, तपाईँहरूको कम्पनीको नाम के हो, के गर्छ, यो भनिदिनुहोस् न।
अब कम्पनीभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ एउटा जिबिएस टिम भन्ने छ होइन। जिबिएस टिम भनेको चाहिँ हामी चाहिँ टोटल्ली रिसर्च गर्ने एउटा टिम, एउटा अर्गनाइजेसन हो होइन। हाम्रो चाहिँ एकजना हाम्रो दाई हुनुहुन्छ गणेश विक्रम सिंह आले दाई र हाम्रो एके प्रसाद दाई हुनुहुन्छ। त्यसको अन्तर्गत चाहिँ हाम्रो चाहिँ एउटा टिम छ होइन। त्यो टिमले चाहिँ हामीले आर्मी सेनाको र बाहिर आफ्नै इन्टरनल रिसर्चहरू गर्छौँ होइन। त्योभन्दा बाहेक चाहिँ मैले चाहिँ यो जस्तै कि के छ भन्दाखेरि नेपालमा चाहिँ यो एफपिभी कम्युनिटीहरूमा सामानहरू सजिलोसँग नपाउने होइन, अलिक गाह्रो छ नि त। त्यो हुँदाखेरि मेरो एकजना सहमित्र साथी राम मण्डल भन्ने हुनुहुन्छ होइन, उहाँले पहिला गरिरहनु भएको थियो। त्यसपछि उहाँसँग मेरो, उहाँ पनि झापाकै हो, उहाँसँग चिनजान भइसकेपछि हामीले किन मिलेर काम नगर्ने भइसकेपछि अनि हामीले मिलेर चाहिँ हाम्रो चाहिँ एफपिभी मार्ट भन्ने एउटा सानो स्टार्टअप कम्पनी छ होइन, जुनबाट चाहिँ हामीले चाहिँ जस हबिस्टहरूलाई चाहिँ सामानहरू सप्लाई गर्ने अनि रिपेयर मेन्टेनेन्स गर्ने ड्रोनहरूको, अनि त्यसरी नै हामीले चाहिँ त्यो गरिरहेको हुन्छौँ। र परिरहेको खण्डमा चाहिँ हामीले क्लाइन्टहरूलाई चाहिँ जस्तै कि अब ड्रोनबाट हुने जति पनि सर्भिसहरू हुन्छ त्यो हामी सबै गरिरहेको हुन्छौँ।
अनि यो तपाईँहरूको स्टार्टअप कम्पनीको अबको लक्ष्यहरू चाहिँ के छ, प्लानहरू के के छ?
अबको लक्ष्य हाम्रो के छ भन्दाखेरि चाहिँ ठ्याक्कै यही नै छ भन्ने हुँदैन होइन, तर के चाहिँ छ कि अहिलेसम्म चाहिँ हामीले गरिरहेको चाहिँ यस्तै सामानहरू ल्याउने अनि त्यस हामी मार्केटसम्म पुऱ्याउने, जस अब चाहिएको बेलामा उहाँहरूलाई प्रोभाइड गर्ने त्यो छ होइन। अनि तर अब त्योसँगै मात्रै नभएर चाहिँ हामीले नयाँ नयाँ कुराहरू प्रविधि जस्तै कि बाहिरतिर चाहिँ ड्रोन सोहरू हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ हामीले नेपालमा चाहिँ त्यो खालको त्यो लेभलको नभए पनि हामीले चाहिँ ड्रोनहरूमा चाहिँ एलइडीहरू राखेर चाहिँ हामीले डिस्प्ले गराउने होइन ठुल्ठुलो इभेन्टहरूतिर। अनि अब सामाजिक कार्य भन्दा पनि हामीले समाजमा भएको समस्याहरूलाई चाहिँ ड्रोनको मार्फत चाहिँ कसरी सल्भ गर्छौँ, जस्तै कि अब हात्ती आतङ्क भयो होइन, बाढीहरू भयो होइन, त्यस्तै त्यस्तै अन्य कुराहरू धेरै कुराहरू छ ड्रोनबाट गर्नु मिल्ने होइन। जस्तै कि अब जस्तै कि मुभीहरू खिच्नको लागि पनि अब त्यति ठुल्ठुलो ड्रोनहरू छैन हामीसँग होइन। नेपालमा भर्खर भर्खर दुई दुई चारवटा ड्रोनहरू आइरहेको छ, कस्टमाइज ड्रोनहरू, यस्तो खाले ड्रोनहरू होइन। त्यो हुँदाखेरि चाहिँ हामीले त्यो तरिकाले चाहिँ अब मुभीहरूमा पनि काम गर्ने अनुसार चाहिँ कहाँ काम गर्ने भन्ने हाम्रो प्लान हो होइन। त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ नयाँ नयाँ रिसर्चहरू, नयाँ नयाँ ड्रोनहरू डेभलप गर्ने हो होइन। अनि बाहिरको केसमा चाहिँ के के भइरहेको छ त्यो कुराहरूलाई चाहिँ हामीले नेपालमै हामीले कसरी स्टडी गर्ने, कसरी डेभलप गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य हो।
अनि अर्को कुरा, यो कस्टमाइज ड्रोनको सामानहरू ल्याउनलाई कतिको महँगो छ? ल्याउँदाखेरि त्यस्तो अप्ठ्यारो त केही पर्दैन नि बाहिरबाट ल्याउँदाखेरि?
बाहिरबाट भन्ने बित्तिकै अप्ठ्यारो त निकै अप्ठ्यारो नै हुन्छ होइन। मेन अप्ठ्यारो अरू कुरामा अप्ठ्यारो नपरे पनि यो ब्याट्रीको कुराहरूमा चाहिँ एकदमै अप्ठ्यारो हुन्छ हामीलाई होइन। किन भन्दाखेरि चाहिँ ब्याट्री भनेको बित्तिकै अलिकति गाह्रो चिज हो, कति बेला एक्सपोज हुन्छ कति बेला के हुन्छ थाहा हुँदैन होइन। त्यो हुँदाखेरि ब्याट्री भन्ने बित्तिकै फ्लाइटबाट पनि ल्याउनु मिल्दैन, सिधै बाई रोड हो होइन। अरू कुराहरू त अब डाइरेक्टली फ्लाइटमा अर्जेन्ट चाहियो भने पनि अर्जेन्ट ल्याउनु मिल्यो, अब ब्याट्रीको कुराहरूमा चाहिँ एकदमै गाह्रो छ। अब सजिलोसँगले चाहिँ हाम्रो कस्टमबाट पनि कटाउनु गाह्रो हुन्छ भनेपछि अरू सामानलाई चाहिँ ट्याक्सहरू तिरेर ल्याउँदाखेरि चाहिँ खासै गाह्रो छैन। अब सरकारलाई तिर्नुपर्ने ट्याक्स त तिर्नु परिहाल्यो। अनि मेन भनेको ब्याट्रीमा हामीलाई समस्या हुन्छ, अरू सामान त सजिलै आइहाल्छ, टाइममै आउँछ।
अनिलजी, यो उपयोगिताको कुरा गर्दा हामीले यो विपदमा रेस्क्युको कुराहरू पनि गऱ्यौँ। अब अहिले त विश्व वारमा जाँदाखेरि पहिला ड्रोन वार भन्ने सुरु भइसक्यो।
हो,
मान्छेले हतियार चलाउनुभन्दा पहिला ड्रोन लगेर आक्रमण गरिदिने होइन।
ड्रोन पुग्छ। हजुर
जस्तो अहिले रुस युक्रेनमा म्यासिभ युज भएको, अनि इजरायलले गाजामा हान्दाखेरि र पछिल्लो समय भारत र पाकिस्तान बिचको युद्धमा पनि ड्रोनको कुराहरू धेरै नै आइसक्यो।
हजुर, एकदमै।
अब विश्व ड्रोनबाट युद्ध गर्ने अवस्थामा पुग्यो। हामी चाहिँ अब सुखद पक्ष नै भनौँ, अब विपद ड्रोनको प्रयोग गरिरहेछौँ। नेपालमा पनि त्यो सुरक्षाको क्षेत्रमा विशेष गरेर यो ड्रोनको उपयोगिता कतिको जरुरी ठान्नुहुन्छ? हामीले त्यसलाई अगाडि बढाउन कतिको जायज हो? अब कतिको समयको माग हो त्यो?
अब ड्रोन भन्नु बित्तिकै ड्रोनबाट सबै कुरा राम्रो, जस्तै अब विपदमा हाम्रो ड्रोन प्रयोग एकदम राम्रो भयो होइन। तर ड्रोनबाट सबै कुरा राम्रो मात्रै हुन्छ भन्ने हुँदैन होइन। कति बेला आएर चाहिँ ड्रोनबाट चाहिँ नराम्रो घटना हुन्छ भन्ने त्यो छैन होइन। किन भन्दाखेरि यति धेरै ड्रोन छ अहिले होइन। त्यो हुँदाखेरि बाहिरको केसमा चाहिँ हामीले हेरिरहेको छौँ ड्रोनबाट एट्याक गर्यो भनेर होइन। त्यस्तो केसमा चाहिँ अब हामीले चाहिँ जामिङको कुराहरूलाई चाहिँ हामीले जोड्यौँ भने चाहिँ ड्रोनमा चाहिँ होइन, जस्तै कि अब हामीले आफ्नै फ्रिक्वेन्सी युज गरेर चाहिँ अब अरू फ्रिक्वेन्सी जुन चाहिँ अब सिभिलियनले उडाउने फ्रिक्वेन्सी हुन्छ 2.4 र 5.8हरू जुन हुन्छ फ्रिक्वेन्सीको ड्रोनहरू हुन्छ उडिरहेको हुन्छ होइन। त्यस्तो ड्रोनहरूले चाहिँ के छ भन्दाखेरि बाहिर भएको समस्या पनि त्यो सुइँ आएर अब कुनै ठाउँमा भिभिआइपीहरूले अब भाषण गरिरहेको ठाउँमा आएर चाहिँ ड्रोनले झ्याम्मै हान्यो भने त हान्दै हान्दियो नि अनि होइन, ला ड्रोन आयो त भन्नु मिल्दैन, त्यस्तै स्पिडमा आएको ड्रोनहरू होइन। त्यस्तो अवस्थामा चाहिँ अब कि त अब जामिङको सिस्टमहरू डेभलप गर्नु पऱ्यो होइन। जामिङको सिस्टमहरू डेभलप गरेर चाहिँ त्यो ठाउँमा चाहिँ यो फ्रिक्वेन्सी ड्रोन आउँदाखेरि चाहिँ त्यो जुन चाहिँ एन्टी जामिङहरू हुन्छ, जाम हुने, त्यो त्यहाँ नपुग्ने, त्यो डेभलप गर्नु पऱ्यो। अथवा हामीले ड्रोनै उडाएर चाहिँ अब डिजेआईको ड्रोनहरू कुनै कुनै ड्रोनहरूलाई चाहिँ हामीले जामभन्दा पनि उनीहरूलाई चाहिँ जस्तै उडिरहेको बेलामा तलबाट नेट राखेर हुन्छ या जामर राखेर हुन्छ, उनीहरूलाई जामिङ गरेर चाहिँ सेफ्टी ल्यान्ड या डिस्ट्रोय गर्ने गऱ्यौँ भने चाहिँ त्यो पनि फेरि जहाँ पाए त्यहीँ पनि गर्नु मिलेन। जस्तै कि अब आफ्नो एरियामा चाहिँ फाल्टु ड्रोन उडिरहेको छ भने त्यस्तो केसमा त ड्रोनमा त जे पनि हुनसक्छ, माथि उड्ने चिज हो, अब कहाँबाट उडाएको कताबाट थाहा हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामीले ड्रोनमा पनि फाल्टै फ्रिक्वेन्सीको ट्रान्समिटरहरू युज गरेर चाहिँ जामिङ मोडुल राखेर चाहिँ हामीले अरू अरू ड्रोनहरूलाई नियन्त्रण गर्न सक्छौँ। फेरि
अबको 5-7 वर्षमा हाम्रो ड्रोन प्रविधि कतिको उन्नत होला त?
अब यस्तो छ, ड्रोनको कुरामा त अब हामी त एउटा सानो हबिस्ट मात्रै त हो होइन, हबिस्ट हो, हामीले त ड्रोन बनाउने हो, ड्रोनलाई अब के के प्रयोग गर्न सकिन्छ भनेर प्रयोगमा ल्याउने हो। बाँकी भनेको चाहिँ जुन चाहिँ अब सबै कुराले रोकिने भनेको त सबै कुरा भनेको लिगल इस्युले रोकिने हो। किन भन्दाखेरि हामीले ड्रोन बनाएर मात्रै हुँदैन होइन, भोलि गएर चाहिँ ड्रोन बनाएर अब यो लिगल कुराहरूले रोक्यो भने त हामीले ड्रोनमा इन्भेस्ट गरेको त यतिको हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब सरकारी निकायबाट चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ ड्रोनको अब जस्तै कि अब लाइसेन्सको कुराहरू भयो, पर्मिटको कुरा छँदैछ होइन, लाइसेन्सको कुराहरू भयो, यस्तो कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ त्यसपछि चाहिँ बल्ल हामीले चाहिँ के गर्न सक्छौँ। किन भन्दाखेरि चाहिँ अहिले त अब सबैसँग अब ड्रोन इजिली मार्केटमा एभाइलेबल छ, सबैजनाले लिन सकिहाल्छन्। त्यो हुँदाखेरि चाहिँ जसले पनि उडाउनु भयो, जहाँ पनि उडाउनु भयो, त्यो भएपछि चाहिँ हामी जस्तोहरूलाई चाहिँ कस्टमर गर्नेहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ।
प्लस यो तपाईँहरूको जुन कस्टमाइज छ यसलाई पनि कुनै न कुनै हिसाबले सहजीकरण गर्यो भने त बेचबिखनलाई पनि त हुने भयो नि होइन?
हजुर, हो, एकदमै एकदमै। अब यस्तो कुराहरू चाहिँ हामीले कसैलाई अब दिनु पऱ्यो भने चाहिँ कताको सिम्बल नम्बर, कताको के, कताको सिरियल नम्बरहरू हुन्छ होइन, त्यो केही पनि हुँदैन, कस्टमाइज हो, हाम्रो अनुसारले गर्ने हो। अनि त्यो हुँदाखेरि अलिक गाह्रै हुन्छ।
त्यो अघि तपाईँले जामरको कुरा पनि गर्नुभएको थियो।
हजुर,
अहिले त जुनसुकै ड्रोन उडाए पनि जुनसुकैले जताबाट ल्याए पनि हुन्छ भन्ने टाइपको छ होइन? तर त्यसलाई रोक्नको लागि त एउटा प्रभावकारी काम त गर्नु पर्ला होइन? त्यो काम पनि भित्रभित्र भइरहेको छ भन्ने हामी सुन्छौँ। त्यो कामहरूले चाहिँ के गर्छ, भइरहेको काम चाहिँ के हो?
यस्तो हुन्छ त्यो कुरा भनेको चाहिँ जस्तै कि अहिले नेपालकै कन्टेक्समा हेर्दाखेरि चाहिँ यो हाम्रो मेन भनेको एयरपोर्ट एरिया भयो होइन। अब ठुल्ठुलो अब जस्तै कि पुलिसको हेडक्वार्टरहरू भयो, आर्मी हेडक्वार्टरहरू भयो, अनि अरू ठुल्ठुलो कार्यालय जस्तै कि सिंहदरबारहरू भयो होइन। त्यस्तो अवस्थामा चाहिँ त्यस्तो एरियातिर चाहिँ अब कस्टमाइज ड्रोनहरू चाहिँ सजिलै छिर्छन् होइन। त्यस्तो केसमा चाहिँ अब हामीले चाहिँ के छ भन्दाखेरि त्यस्तोमा चाहिँ हामीले ड्रोन जामिङको कुरा, ड्रोन जामरको कुराहरूलाई डेभलप गरेर चाहिँ त्यो कुरा चाहिँ अब कतिपय कुराहरू सेयर पनि गर्नु मिल्दैन होइन, अब के के भइरहेछ भनेर त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ डेभलप गरेर चाहिँ किन भन्दाखेरि चाहिँ अब एयरपोर्ट भनेको त कति कुरा कति केस भइरहेको छ त्यहाँनिर होइन। अब ड्रोन उडिरहेको हुन्छ, ड्रोन उड्दाखेरि अब कि त अब ट्राफिक जाम गरेर बस्नु पऱ्यो, कि त ड्रोन ल्यान्ड भइसकेपछि मात्रै अब प्लेनहरूले एप्रोच र ल्यान्डहरू गर्नु दिनु पऱ्यो, त्यो विकल्प कुनै पनि छैन। त्यस्तो अवस्थामा चाहिँ अब भविष्यमा चाहिँ नेपाली सेनाहरूले चाहिँ त्यहाँबाट चाहिँ जस्तै कि ड्रोन जामहरू युज गरेर चाहिँ त्यहाँ उडिरहेको ड्रोनहरूलाई चाहिँ नियन्त्रण गरेर चाहिँ झार्ने कुराहरू देखिन्छ। त्यसपछि त्यसको अब कहाँबाट उडायो के उडायो त्यसपछि त्यो फाल्टै छँदैछ होइन। तर यो कुरा चाहिँ एकदमै आवश्यक छ ड्रोन जामरको कुरा जुन चाहिँ छ होइन नेपाल कन्टेक्समा चाहिँ। किन भन्दाखेरि चाहिँ बाहिरको देशमा चाहिँ आर्मीहरूले चाहिँ ड्रोन जामरलाई लिएर चाहिँ एकदमै ठुल्ठुलो प्रोग्रामहरूतिर होइन त्यस्तो अवस्थामा एकदम स्ट्यान्ड बाई हुन्छ। किन भन्दाखेरि त्यस्तो ठाउँमा चाहिँ अफिसियल ड्रोनहरू अफिसियलहरूले पनि उडाइरहेको हुन्छन् भने चाहिँ त्योभन्दा बाहेक आएको ड्रोनहरूलाई चाहिँ उहाँहरूले कन्ट्रोल गर्नु लागि भनेर ड्रोन जामर युज गर्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ अब सेनाको कुरा गर्दाखेरि अथवा बाहिरको सेनाको कुरा गर्दाखेरि ड्रोनमा चाहिँ अब रातिको समयमा चाहिँ होइन ड्रोनबाट अहिले यति धेरै ड्रोनमा डेभलप भइरहेको छ होइन बाहिर देशमा चाहिँ, नेपालमा चाहिँ भर्खर भर्खरै आइरहेको छ। अब बाहिर देशमा चाहिँ के छ भन्दाखेरि चाहिँ थर्मल इमेजिङबाट चाहिँ हाम्रो रातिको समयमा पनि जङ्गलभित्र होस् या घारीभित्र होस् होइन, त्यहाँभित्रको वस्तुभन्दा पनि मान्छे नै होस् या जनावर नै होस्, टार्गेटेड चिजहरू के के छ त रातिको समय के के हिँडिरहेछ।
त्यो टार्गेटेड चिज भनौँ न।
अब हामीले नेकेड जुन हाम्रो क्यामेराले माथिबाट खिच्यौँ भने अँध्यारो देख्छ, केही पनि देख्दैन। अब थर्मल इमेजिङ क्यामेरा भएको ड्रोनहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर भएकोलाई स्क्यानिङ गरेर चाहिँ भित्र चाहिँ के के छ त, जस्तै कि अब जङ्गल जनावर पो छ कि होइन, जस्तै कि मान्छेहरू जस्तै कि अब बोर्डर साइडमा मान्छेहरू क्रस पो भइरहेको छ कि होइन, लागु औषध पो क्रस गरिरहेको छ कि भनेर त्यसरी चाहिँ बाहिर देशतिर चाहिँ त्यसरी आइरहेको छ भने चाहिँ नेपालमा चाहिँ अब त्यस्तो कुराहरूको चाहिँ एकदमै आवश्यक छ।
हो।
किन भन्दाखेरि चाहिँ त्यो चिज ड्रोन भयो भने चाहिँ लगभग एउटा ड्रोनबाटै 20 किलोमिटर 25 किलोमिटरसम्म आउने एउटा ड्रोनहरू अहिले आइरहेको छ मार्केटमा होइन। बाहिरतिर चाहिँ त्यो ड्रोन ल्यायो भने चाहिँ एउटै कन्ट्रोल सिस्टमबाट चाहिँ हामीले कन्ट्रोल ठाउँबाट चाहिँ त्यसलाई टेक अफ गरेर सबैतिर एकैचोटि गर्न मिल्यो।
अब तपाईँको कुरा सुन्दाखेरि यो जामरको कुरा त अलिअलि भइ नै रहेको रहेछ, अब सेयर गर्न नमिल्ने मिल्ने नमिल्ने कुरा, यो थर्मल इमेजिङको कुराहरू छ, त्यो चाहिँ हामी प्र्याक्टिसमा छौँ कि छैनौँ?
त्यो चाहिँ अब ठ्याक्कै अहिले हामीले चाहिँ प्र्याक्टिसमा चाहिँ छैनौँ होइन, तर नेपालमा चाहिँ कतिपय अब ड्रोन कम्पनीहरूसँग चाहिँ उहाँहरूसँग चाहिँ छ। उहाँहरूले चाहिँ अब सर्वेको लागि त्यो सर्वे चाहिँ हाम्रो खासै यता पाटो परेन होइन। उहाँहरूसँग सर्वे गर्ने कुराहरूमा चाहिँ जुन चाहिँ अब ठुल्ठुलो बिजुलीको हाइटेन्सन वायरहरूको जुन चाहिँ सर्वे गर्नुपर्छ, त्यसो इन्सपेक्ट गर्नुपर्ने हुन्छ बनिसकेपछि होइन, कता के लुज छ कता के छ होइन, त्यो सबै हेर्नुको लागि चाहिँ थर्मल इमेजिङ चाहिँ प्रयोग भइरहेको छ होइन। तर यो जुन चाहिँ निगरानी गर्ने कुराहरू हुन्छ होइन, बोर्डर साइडतिर अनि त्यस्तो कुराहरूमा चाहिँ खासै प्रयोग चाहिँ भएको छैन। तर बाहिर देशतिर चाहिँ एकदमै यो चाहिँ ऱ्यापिडली युज भइरहेछ फेरि।
अब यो अघिको मैले अलिकति एउटा कुरा छुटाउन पुगेँ, उपयोगिताको कुरा थियो। तपाईँहरूले त यो कस्टमाइज ड्रोन बनाउनुहुन्छ, हाम्रो भूगोल अनुसार ठाउँ अनुसार फरक फरक प्रकृतिको ड्रोन चाहिएला, विपदका उद्धारको पनि ठाउँ अनुसार फरक हुन्छ होला होइन। त्यस्तो बेलामा कुनै स्थानीय तह अथवा कुनै सरकारी निकायले मलाई यस्तो खालको ड्रोन चाहियो भनेर भन्यो भने तपाईँहरू उत्पादन गरेर दिन सक्नुहुन्छ?
एकदमै त्यसमा चाहिँ रिक्वायरमेन्ट अनुसार होइन, उहाँहरूले केही प्रयोजनलाई गर्ने हो। यो त विपदको लागि मात्रै भयो। अब कृषिको क्षेत्रमा पनि आफ्नै तरिकाको ड्रोन बनाउन सकिन्छ होइन। अब हेल्थको कुरामा पनि अब फाल्टै खालको गर्न सकिन्छ, सबै औषधि बोकेर जाने, पर ठाउँमा जाने, अनि त्योहरू हुन्छ।
औषधि बोकेर जाने अलि पर परको ठाउँमा त्यस्तो छ होइन।
त्यो चाहिँ अब उहाँहरूको रिक्वायरमेन्ट अनुसार होइन, उहाँहरूले अब चाहियो भने अथवा अब कुनै पनि संस्थाहरूले चाहिँ यसो गरौँ भन्नुभयो भने चाहिँ हामी चाहिँ गर्न सक्छौँ।
अलि ठुलो क्षेत्रफलमा खेती गरेको छ भने मल बिउ छर्नको लागि पनि ड्रोनको प्रयोग हुन थाल्यो होइन, त्यो तपाईँहरूले बनाइदिनुहुन्छ?
हो, एकदमै हो, बनाउँछौँ। अनि अर्को कुरा मैले जोड्न चाहेँ होइन, नेपालमै एक दुईवटा संस्थाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ड्रोनको फिल्ड ड्रोनलाई युज गरेर चाहिँ तपाईँको पहाडी एरियामा जुन चाहिँ पहिरोले गएको ठाउँहरू हुन्छ, त्यस्तो अवस्थामा चाहिँ के छ भन्दाखेरि त्यहाँनिर झारहरू उम्रिँदैन होइन, रुखहरू उम्रिँदैन टाइममै। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ त्यो झारहरूको बिजनहरू
हो, हामीले कास्कीको एउटा समाचार सुनेका थियौँ, उत्तिसको त्यो बिउ लगेर पहिरोमा छरेको थियो ड्रोनले, धेरै पर लगेर।
एकदमै हो, एकदमै त्यो चाहिँ एकदमै राम्रो, त्यो चाहिँ ड्रोनको एकदमै राम्रो प्रयोग पनि हो त्यो होइन। किन भन्दाखेरि त्यस्तो ठाउँमा चाहिँ नगएर मान्छे रोप्नु मिल्यो, न त त्यहाँनिर समयमा उम्रिन्छ, नयाँ माटोमा झार उम्रिँदै हुँदैन। त्यस्तो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ माथिदेखि ड्रप गरेर चाहिँ त्यो टेस्टिङहरू गर्नुभएको थियो।
जस यसको प्रयोग चाहिँ सामान्य अघि तपाईँले भने जस्तै यो फुच्चे घरभित्र चलाउनेदेखि अहिले ड्रोन, अब तपाईँहरूले बनाएको यो विपदको उद्धारदेखि वारसम्ममा एकदम ड्रोन भने एकदम इमर्जिङ इक्विपमेन्ट भयो एउटा।
अनि हामी चाहिँ के छ भन्दाखेरि चाहिँ बाहिरको प्र्याक्टिसमा के के भइरहेको छ होइन, अब बाहिरको प्र्याक्टिसमा चाहिँ ड्रोन चाहिँ कस्तो कस्तो ड्रोन बनिरहेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यस्तो ड्रोनहरू चाहिँ हामी चाहिँ यहाँनिर अलरेडी स्टडी गर्नु थालिहाल्छौँ। थालेर एक लेभल सकेर चाहिँ हामी चाहिँ टेस्टिङ गरेर राख्छौँ। अब कतिपय कुरा टेस्टिङ गर्न नमिल्नेहरू हुन्छ होइन, त्यसो चाहिँ हामी गर्दैनौँ। अब नर्मली उडाउने भने चाहिँ टेस्टिङ गरेर राखिसकेको हुन्छौँ। अब भिटलको कुरा जस्तै ड्रोन धेरै टाइप्स हुन्छ होइन, भिटल भन्ने हुन्छ एउटा, हाइब्रिड हुन्छ, त्यो चाहिँ ड्रोन माथि उड्दाखेरि ड्रोन हुन्छ, माथि गएपछि चाहिँ प्लेनमा ट्रान्जिट हुन्छ, एकदम हाई स्पिडमा हुन्छ, त्यो चाहिँ धेरै एरिया कभर गर्छ होइन। त्यस्तो कुराहरू चाहिँ हामीले सबै नै गरिसकेका छौँ,
भनेको अब यहाँ हाम्रो नियम कानुनले दिन्छ दिन्न त्यो अर्को कुरा, तपाईँहरूको आफ्नो परीक्षणको लागि चाहिँ बाहिर डेभलप भएका उन्नत किसिमका ड्रोनहरूको बारेमा पनि तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ।
प्र्याक्टिस गरिसकेका छौँ। अब गर्नु मिल्ने जति गरिसकेका छौँ, नमिल्ने चाहिँ हामीले गरेका छैनौँ।
हस्, यो ड्रोनको बारेमा हामीलाई जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।